गोठमा बाँधिएको भैँसीले यसरी मारेको रहेछ बाघ, खाना नपाएर भौतारीदै गोठमा पुगेको थियो। दर्शकबिन, बिहिबार बिहानै देशभर एउटा खबर फैलियो, मकवानपुरमा भैँसीले बाघ मार्यो। यो घटनाले सबैको ध्यान तान्यो, सामाजिक सञ्जालमा ट्रोल नै बन्यो। झट्ट सुन्दा अपत्यारिलो खबर थियो, भैँसीले बाघ कसरी मार्यो? धेरैले आश्चर्य समेत मानिरहेका छन्, आखिर कसरी मार्यो त भैँसीले बाघ? आउनुस् यसकै बारेमा चर्चा गरौँ। मनहरी गाउँपालिका 6 प्रतापपुर स्थित बलबहादुर राईको गोठमा भैँसीलाई आक्रमण गर्न प्रवेश गरेको 8 वर्ष उमेरको बाघ गोठमै मृत फेला परेको थियो। भैँसीको प्रतिकारका क्रममा बाघको मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको थियो। राईको गोठमा बाँधेको भैँसीलाई बाघले आक्रमण गर्दा भैँसीको घाँटीमा चोट लागेको छ। चितवन राष्ट्रिय निकुञ्जले बाघ शारीरिक रूपमा कमजोर र अशक्त भएका कारण भैँसीको प्रतिकार झेल्न नसकेको जनाएको छ। उक्त भैँसीको पाडो 5 दिन अगाडि मरेको थियो। पाडोसँगको बिछोडका कारण भैँसीले लात हान्ने, रिसाउने झैँ व्यवहार गर्दै आएको थियो। यसैबीच केही दिनदेखि उक्त क्षेत्रमा बाघ घुमिरहेको थियो। सोही क्रममा बाघ राईको गोठमा राति प्रवेश गरेको थियो। 8 वर्ष उमेरको बाघ शिकार गर्न कमजोर हुने कुरै भएन। सक्रिय रूपमा शिकार गर्ने उमेरको बाघ भैँसीको प्रतिकारबाट मर्नु आफैमा अपत्यारिलो कुरा हो। अधिकांश बाघहरू 15 वर्ष उमेरसम्म जङ्गलमा बस्छन्। त्यो समयमा बाघले आफ्नो अस्तित्व जङ्गलमै भेटाउने र खोज्ने काम गर्न सक्ने चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वार्डेन दिलबहादुर पूर्जा पुनले जानकारी दिए। उनका अनुसार सक्रिय रूपमा शिकार गरेर आफू बाँच्न सक्ने उमेर 15 वर्ष र सो पश्चात बाघहरू कि मर्छन् कि अन्यथा बस्ती र गाउँ पस्ने गर्छन्। शिकार गर्न नसक्ने अवस्थाको बाघलाई समयमा नै रेस्क्यु गर्न सकेमा 2-4 वर्ष बचाउन सकिने बताइएको छ। चितवन राष्ट्रिय निकुञ्जले बाघको पोस्टमार्टम गरेको छ। पोस्टमार्टम गर्दा बाघको शरीरका विभिन्न भागमा घाउ भेटिएको वार्डेन पुनले बताएका छन्। पोस्टमार्टममा बाघले 2 हप्तादेखि आहारा खान नपाएको देखिएको उनको भनाइ छ। 2 हप्तादेखि भोकाएको बाघ आहारा खोज्ने क्रममा गाउँ पसेको पुनले बताए। खान नपाएको बाघ शिकारकै खोजीमा गोठमा पसेको बताइएको छ। पोस्टमार्टममा उक्त बाघ जङ्गलका अन्य बाघसँग जुधेर घाइते भएको देखिएको वार्डेनको भनाइ छ। बाघको पोस्टमार्टम हेर्दा बाघ 2 हप्तादेखि आहारविहीन थियो। जङ्गलमा भौतारिने क्रममा उक्त बाघ अन्य बाघसँग पनि जुधेको थियो। जङ्गलमा जुधेर घाइते भएको अवस्थामा बाघ गाउँ पसेको थियो। बाघले बाँच्ने अन्तिम प्रयासका रूपमा भैँसीलाई आक्रमण गरेको थियो। कमजोर अवस्थामा बाँच्ने प्रयासमा भैँसीलाई आक्रमण गर्दा बाघभन्दा भैँसीको प्रतिकार शक्तिशाली भएको बताइएको छ। अनुसन्धानका क्रममा भैँसी रिसाहा प्रवृत्तिको र पीडामा रहेको बुझिएको थियो। भैँसीले आफ्नो सन्तान गुमाएको अवस्थामा प्रतिकार गर्दा तुलनात्मक रूपमा कमजोर भएको बाघको मृत्यु भएको जानकारहरू बताउँछन्। पोस्टमार्टममा बाघको टाउकोमा बढी चोट देखिएको छ। बाघले भैँसीको गर्दनमा आक्रमण गर्दा टाउकोमा चोट लागेको थियो। घटना भएको थाहा पाए लगतै प्रहरी टोली र पर्सा वन्यजन्तु आरक्षण सुरक्षार्थ खटिएको मध्यवर्ती क्षेत्र पदमपोखरी सेक्टर लामिटार ब्यारेकबाट नेपाली सेनाको टोली घटनास्थलमा पुगेको थियो। घटनास्थलको प्रारम्भिक अनुसन्धानबाट भैँसीले हान्दा बाघ मरेको हुन सक्ने निष्कर्ष निकालेको थियो। घटनास्थल चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने भएकाले बिहान 6:15 समयमा चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ सेक्टर सौराहा ब्यारेकबाट खटिएको नेपाली सेनाको टोलीले मृत बाघ अनुसन्धानका लागि जिम्मा लिएको थियो। समयमै बाघलाई रेस्क्यु गर्न सकेको भए 3-4 वर्ष सो बाघ बाँच्न सक्ने पुनले बताएका छन्। बाघ गाउँ पसेको विषयमा निकुञ्जलाई कुनै जानकारी नहुँदा घटना भएको बताइएको छ। बाघ विज्ञ रमेश थापाका अनुसार चितवनको घटना हेर्दा बाघ निकै कमजोर भएकाले मृत्यु भएको हो। धेरै दिनदेखि भोकाएको बाघ र निकै दुब्लो रहेकाले भैँसीसँग प्रतिस्पर्धा गर्न नसक्दा मरेको उनले बताएका छन्। दाँत र नङ्ग्रा बाघका प्रमुख हतियार हुन्। चितवनको घटनामा देखिएको बाघ अन्य बाघसँग जुझ्दै विस्थापित भएर त्यहाँसम्म आएको हुन सक्ने अनुमान गरिएको छ। सामान्य अवस्था भन्दा पनि दुब्लो अवस्थाको बाघले आहारका लागि भैँसीलाई आक्रमण गर्यो, तर शिकार गर्न सकेन। फलस्वरूप भैँसीको प्रतिकारमा बाघको मृत्यु भयो।
पश्चिम मकवानपुरको मनहरीमा बिहिबार बिहान गोठमा बाघ मृत अवस्थामा फेला परेको थियो। 3 बजेको समयमा मनहरी गाउँपालिका वडा नम्बर 6 प्रतापपुर स्थित बलबहादुर राईको गोठमा बाघ मृत भेटिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको थियो। बाघले राईको गोठमा रहेको भैँसीलाई आक्रमण गर्दा एउटा भैँसी घाइते भएको र सोही गोठमा बाघ मृत अवस्थामा भेटिएको मकवानपुर प्रहरीको भनाइ छ। प्रहरी टोली र पर्सा वन्यजन्तु आरक्षण सुरक्षार्थ खटिएको मध्यवर्ती क्षेत्र पदमपोखरी सेक्टर लामिटार ब्यारेकबाट नेपाली सेनाको टोली घटनास्थलमा पुगेको थियो र बाघलाई निकालेको थियो।
के तपाईँ प्लस 2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।